प्रधानमन्त्री केपी शर्मा ओली चीन प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओली चिनिया समकक्षी ली खच्याङको मैत्रीपूर्ण निमन्त्रणामा मंगलबार बिहान 9 बजे 6 दिने औपचारिक भ्रमणको लागि चीन प्रस्थान गरेका हुन्। त्यस अवसरमा प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यवाहक अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, मन्त्री लगायतले विदाई गरेका थिए। चीन प्रस्थान गर्नुअघि विमानस्थलमा प्रधानमन्त्री ओलीलाई नेपाली सेनाले सम्मान गारस्त अर्पण समेत गरेको थियो। प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा चीनमा हुने सम्झौता, पारवहन, यातायात, सडक, रेल सेवा, पूर्वाधारमा लगानी, ऊर्जा विकास, नाकाहरूको स्तरोन्नतिबारे विगतमा गरिएका सहमति कसरी कार्यान्वयन तहमा आउनेछ भन्ने विषयमा विशेष चासोको रूपमा हेरिएको छ। चीनसँग प्रधानमन्त्री ओली नेतृत्वकै अघिल्लो सरकारले पारवहन लगायतका महत्त्वपूर्ण सम्झौता गरेको थियो। सोही सम्झौतालाई कार्यान्वयनको तहमा लैजान आफ्नो चीन भ्रमण सफल हुने प्रधानमन्त्री ओलीको भनाइ छ। भ्रमणका अवसरमा केरुङ काठमाडौँ रेलमार्ग, रसुवागढी र तातोपानीमा पुल निर्माण, विगतमा गरिएको सहमति कार्यान्वयनको लागि दुई देशबीच छुट्टै संयन्त्र निर्माण गर्ने विषयमा पनि द्विपक्षीय समझदारी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीको भ्रमण दलमा पत्नी राधिका शाक्य, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप गेवाली, ऊर्जा मन्त्री वर्षामान पुन, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, परराष्ट्र मामिला विज्ञ डाक्टर राजन भट्टराई, मुख्य सचिव लोकदर्शन रेग्मी, अर्थ सचिव डाक्टर राजन खनाल, परराष्ट्र सचिव शङ्करदास बैरागी, उद्योग वाणिज्य तथा आपूर्ति सचिव चन्द्रकुमार घिमिरे, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पनि सहभागिता रहेको छ। प्रधानमन्त्री ओलीको भ्रमण टोलीमा निजी क्षेत्रको प्रतिनिधित्व गर्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणा, नेपाल उद्योग परिसंघका अध्यक्ष डाक्टर हरिभक्त शर्मा लगायतका उद्योगीहरूको पनि सहभागिता रहेको छ। प्रधानमन्त्री ओली चीनको 6 दिने औपचारिक भ्रमण पूरा गरी आगामी आइतबार बिहान 10:30 बजे स्वदेश फर्किनेछन्।